हामीहरूले 2062-63 सालमा यो देशमा एउटा जनक्रान्ति गर्यौं। त्यो क्रान्ति भनेको पुँजीवादी क्रान्ति हो। त्यो पुँजीवादी क्रान्तिले यो देशमा पुँजीवाद नै स्थापना गर्यो। त्यो पुँजीवादी लोकतन्त्र स्थापना भयो हाम्रो देशमा। त्यो स्थापना भएको अहिले 20 वर्ष नागेको छ कमरेडहरू। यो 20 वर्षमा यो पुँजीवादी लोकतन्त्रले यो देशका श्रमिकहरूको कुनै हित गर्न सकेन, यो देशका भूमिहीन किसानहरूको हित गर्न सकेन, यो देशका गरिब किसानहरूको हित गर्न सकेन, यो देशका कमलरी र तमाम हिजो दास बनाइएका जनताहरूको हित गर्न सकेन, जनतालाई खास गरिकन आर्थिक हक र अधिकारहरू दिन सकेन। त्यसकारणले यो पुँजीवादी लोकतन्त्रबाट यो देशको विकास हुन सक्दैन। पुँजीवादी लोकतन्त्रलाई अब तपाईँ हामीले समाजवादी लोकतन्त्रबाट स्थापित नगरेसम्म, पुनः त्यसलाई विस्थापित नगरेसम्म हाम्रो देशको अग्रगति सम्भव छैन कमरेडहरू। त्यस कारणले हामी अहिले यो बीचमा यो पुँजीवादी लोकतन्त्रको क्रमबाट अगाडि बढिरहँदाखेरि यो देशमा शोषण अन्त्य भएन, अन्याय अन्त्य भएन, विभेद अन्त्य भएन। त्यसकारणले अब कम्युनिस्ट पार्टीलाई एकताबद्ध नगरिकन, यो कम्युनिस्ट पार्टीलाई बलियो नबनाइकन हाम्रो देशमा जनताले चाहेको समाजवादी लोकतन्त्र स्थापना हुन सक्दैन। समाजवादी लोकतन्त्र भनेको मात्रै श्रमिकहरूको लोकतन्त्र हो, भूमिहीन किसानहरूको लोकतन्त्र हो, यो देशका गरिब जनताको लोकतन्त्र हो, आम किसान जनताको लोकतन्त्र हो, तपाई हामीको लोकतन्त्र हो। त्यसकारणले समाजवादी लोकतन्त्र अब चाहियो। पुँजीवादी लोकतन्त्र संसारभरि थोत्रो भएको लोकतन्त्र हो। त्यो युरोपभरि पनि थोत्रो भएको छ, अमेरिकाभरि पनि थोत्रो भएको छ। त्यो उपनिवेशवाद लाग्ने लोकतन्त्र हो, साम्राज्यवाद लाग्ने लोकतन्त्र हो। त्यसैले हामी नयाँ लोकतन्त्र चाहन्छौँ, समाजवादी लोकतन्त्र। त्यसैले यो नेपाली कम्युनिष्ट पार्टी स्थापना गरेको हो कमरेडहरू। अब यो नेपाली लोकतन्त्र नेपाली कम्युनिस्ट पार्टीले स्थापना गर्न खोजेको समाजवादी लोकतन्त्र स्थापना गर्नको लागि यो देशका सम्पूर्ण कम्युनिस्टहरूलाई हामी एकताबद्ध गर्न खोजिरहेका छौँ। त्यो एकताबद्ध गर्नको लागि चारवटा सिद्धान्तको आधारमा आज हामी सबैलाई एकताबद्ध गर्दैछौँ। मार्क्सवाद, लेनिनवादको आधारमा र यो देश अहिले समाजवादी क्रान्तिको युगबाट अगाडि बढिरहेको छ र समाजवादी क्रान्ति गरौँ भन्ने कुराको आधारमा। तेस्रो कुरा, अब हाम्रो यो लक्ष्य भनेको नेपाली विशेषताको समाजवाद स्थापना गरौँ भन्ने कुराहरूको आधारमा त्यही नेपाली विशेषताको समाजवाद भनेको नै नेपालमा स्थापना गरिने समाजवादी लोकतन्त्र हो, जसले तपाईँ हामीलाई सबै प्रकारका हक अधिकार दिन्छ। र त्यो प्राप्त गर्नको लागि अब हामी खालि साँठगाँठको बाटो होइन, पुँजीपतिहरूसँग साँठगाँठ गरेर हामी समाजवाद स्थापना गर्न सक्दैनौँ। हामीले क्रान्तिकारी बाटो लिनुपर्छ, आम जनतासँग एकताबद्ध हुने बाटो, श्रमजीवी जनतासँग एकताबद्ध हुने बाटो। यो मध्य प्रदेशमा अहिले 137 अनि पालिकाहरू छन्। त्यो 137 पालिकाभित्रका श्रमजीवी जनताहरूसँग एकाकार हुने बाटो यो समाजवादले अख्तियार गर्ने बाटो हो। त्यो बाटोबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ। र समाजवादी लोकतन्त्र किन चाहियो हामीलाई भन्दा यो देशमा मान्छेले मान्छेमाथि गर्ने जुन प्रकारका शोषणहरू हाबी छन्, त्यो शोषणलाई समाप्त गर्नको लागि हामीलाई समाजवाद चाहियो कमरेडहरू। आज हामीलाई विविध खालका विभेदहरू छन् यो समाजमा। महिला पुरुषमाथि विभेद छ, जाति जातिमाथि विभेद छ, भूगोलमा विभेद छ, तमाम कुराहरूमा विभेद छन् यो समाजमा। त्यो विभेदलाई अन्त्य गर्ने व्यवस्था यो धरतीमा कुनै छ भने त्यसको नाम हो समाजवाद कमरेडहरू। त्यसकारणले हामीलाई समाजवाद चाहियो। र आज देशमा जुन प्रकारको भ्रष्टाचार भइरहेको छ, देशैभरि भ्रष्टाचार, शिरदेखि तीरसम्म भ्रष्टाचार छ, तीरदेखि शिरसम्म भ्रष्टाचार छ। भ्रष्टाचारीहरूले देशलाई नराम्रो ढङ्गले डसिरहेको अवस्था छ।
त्यो भ्रष्टाचारलाई अन्त्य गर्ने व्यवस्था भनेको समाजवाद हो कमरेडहरू। त्यस कारणले हामीलाई समाजवाद चाहियो। आज देशैभरि हामी देखिरहेका छौँ बेरोजगारी नै बेरोजगारी छ। हाम्रा यहाँका भाइ बहिनीहरू जो 18 वर्षदेखि 40 वर्षका युवाहरू छन्, तिनीहरूको ठुलो संख्या आज मलेसियामा छ, खाडीमा छ, अनेक देशमा पुगेको छ कमरेडहरू। त्यो श्रमजीवी जनताहरू जो बाहिर पुगिरहेका छन्, किन गइरहेका छन् त? हाम्रो देशमा उद्योग स्थापना भएन, हाम्रो देशमा जब सिर्जना भएन, पेसा व्यवस्था सिर्जना भएन। त्यस कारणले गर्दा आज युवाहरू ठुलो संख्यामा, झन्डै 80 लाखको संख्यामा आज हाम्रा युवाहरू बाहिर पुगेका छन्। उनीहरूले अब हामीले देशमा ल्याउनुपर्छ। त्यो ल्याउनुको लागि एउटा शक्तिशाली कम्युनिस्ट पार्टी चाहियो र त्यसले देशलाई औद्योगिकरण गर्नु पर्यो। अब देशमा भूमि सुधार गर्नुपर्छ। हामीले यो पार्टीले भूमि सुधार गर्छ, हेर्नुहोस्, गर्नै पर्छ। त्यसै गरेर अब हामीले एउटा कृषिलाई आधुनिकीकरण गर्न सक्नुपर्छ। हामीले देशलाई औद्योगिकरणको एउटा लहर सिर्जना गर्नुपर्छ। हामीले शिक्षा र स्वास्थ्यमा व्यापक सुधार गर्नुपर्छ र संसारका अब्बल जनशक्ति नेपालमै निर्माण गर्न सक्ने अवस्था हामीले सिर्जना गर्न सक्नुपर्छ। नेपाल वास्तवमा यो भूमिमा, धरतीमा भएको स्वर्ग हो, तर आज शासकहरूले पुँजीवादी र गैर पुँजीवादी सामन्ती आदिले चाहिँ यो देशलाई नर्क बनाएका छन्। आज यो नर्क बनाएको देशलाई हामीले स्वर्ग बनाउनु पर्छ। त्यसको लागि समाजवाद चाहिएको छ कमरेडहरू। त्यसको लागि एउटा बलियो कम्युनिस्ट पार्टी चाहिएको छ। त्यसै कारणले हामी भन्छौँ नेपाली कम्युनिष्ट पार्टी जिन्दाबाद। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, यो नारा लगाउनुहोस्, नेपाली कम्युनिष्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिष्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिष्ट पार्टी जिन्दाबाद। धन्यवाद कमरेड।